नमस्ते प्यारा मान्छेहरू, आज हामी इटहरी हाइकिङ ग्रुप निर्माण गरेर हामी हाइकिङ जाने तयारी गर्दैछौँ। यसरी हाम्रो ग्रुप इटहरीमा सानो ग्रुप छ र हामी हाइकिङ जानको लागि भनेर पूर्व फुटबल अन्तर्राष्ट्रिय खेलाडी हाम्रो सुरेन्द्र तामाङजीको नेतृत्वमा हामी हाइकिङ जानलाई इटहरीबाट धरान रोड हुँदै सरर केराबारीतर्फ लाग्छौँ। हामी पानमारा हुँदै, पहिले त पानमारा आइपुग्छ, त्यस पछाडि हामी पानमारा हुँदै
सोडे मेरो सोडे सोडे सोडे
पानमारा चोक, यानि कि अब यहाँबाट केराबारी जान्छ पूर्वपट्टि भने पश्चिमपट्टि यानि कि देब्रेपट्टि धरान अवस्थित छ।
गाइजहरू होइन, हाम्रो सोल्टी अध्यक्षज्यू। अब हामी झोलुङ्गे पुल हुँदै अब जान्छौँ गाइजहरू।
हाम्रो ग्रुप जानलाई रेडी भइसकेका छौँ। चारवटा बाइकमा सरर सातजना छौँ। अब हाम्रो ग्रुप अगाडि बढ्यो। कैलाशजीले के के भन्नुहुँदैछ, कैलाशजीले अगाडिबाट हाम्रो लागि भिडियो तयार गर्नुहुँदैछ।
हामी जाँदैछौँ पानमाराबाट। रेशम फिलिलीको नम्बर यता आयो,
हाम्रो सातजना ग्रुपमा कहिले कैलाशजीले खिच्नुहुन्छ भने कहिले म दिनेशजीले खिच्छु, कहिले रमेशजीले, कहिले सुरेन्द्र सोल्टीले एवं लगायत हाम्रो साथीहरूले खिच्नुहुन्छ भिडियो।
रहेछ अर्कै रहेछ। डाँडा सोल्टीको डाँडा फेरि ओभर हुन्छ। छक्का पन्जा अरे त्यो गेडा बजाउने सोल्टी उहाँ नै हो।
र हामी सबै भिडियोलाई सङ्कलन गरेर एक मुष्ट हाम्रो च्यानल मार्फत प्रसारण गर्नेछौँ। हाम्रो ग्रुप कोही अगाडि कोही पछाडि हुँदै हामी अगाडि बढ्यौँ।
लास्टमा 12 प्रो म्याक्स हिट खायो।
मिस्टर मनोज सुरेन्द्र सोल्टीको तुफान बाइक राइडिङमा मनोजजी हुनुहुन्छ, मनोज कार्की। त्यसै गरी ग्रुप हिँड्यो। चोक्टी भन्ने ठाउँ पुगेर हामी बच्चामा खाएको
बच्चामा खाएको आयो नि आएर।
कस्तो अरे दाइ?
कुकिज सोल्टीले फेरि खिलाउनु हुँदैछ
यस्तो परेको बिस्कुट
यो बिस्कुटको आकारमा जानु, बिस्कुटको आकारमा जानु त सर,
हामीलाई कुकिजको आकारमा यस्तो हुन्छ भनेर। यसै गरी दिनेशजी के भन्नुहुन्छ दिनेशजीले?
बिस्कुटको आकारमा जान्न उता, यस्तै आकार बन्न त।
हा
अब हामीले होइन, हाम्रो अध्यक्षज्यू, अध्यक्ष सुरेन्द्र, अन्तर्राष्ट्रिय फुटबल खेलाडी सुरेन्द्र तामाङको अध्यक्षतामा आज हामी कैलाश, कैलाश खोइ कैलाश, दामी कैलाश,
ल हामी कुकिज खायौँ, हल्का पानी कुकिज, र हामी पानी कुकिज खाएर अब त्यहाँबाट फेरि अगाडि बढ्ने तयारीमा छौँ।
बिना बालको
ल दामी दामी।
जिन्दगीको मजा आज हामी लिँदैछौँ।
ल सर, एउटा फोटो चाहिँ खिचेको हुन्छ तपाईँले?
ल है रमेशजीले के भन्नुभयो? ल है हिँड्न नसक्ने मान्छे को होला भन्दैन है, कमेन्ट गरेर। हो। यसरी हाम्रो टोली अगाडि बढ्दैछ। पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी हाम्रो सुरेन्द्र तामाङजीले कमान्ड गर्नुभएको छ आजको यस, मैले अघि नै भनिसकेँ। यसै गरी हाम्रो रमेश कटवालजी हुनुहुन्छ, मनोज कार्कीजी हुनुहुन्छ, यसै गरी डम्बर राईजी हुनुहुन्छ हाम्रो टिममा। यसै गरी कैलाश पोखरेलजी पनि हुनुहुन्छ, ट्याटु खोपेको कैलाश, ट्याटुवाला कैलाश, हेन्सम कैलाश।
गाइस, हामी साँच्चीकै दुःख पाइरह
ल यसै गरी क्रिस लिम्बू भाइ हुनुहुन्छ, आज हामीलाई साथ दिइरहनु भएको छ।
आज यस्तै हेलो।
आज हामी सातजनाको ग्रुपमा को को हुनुहुन्थ्यो त देखिहाल्नुभयो, नाम पनि सुनिहाल्नुभयो सबैजनाको, होइन त? सुरेन्द्र, दिनेश, रमेश, मनोज, डम्बर, कैलाश, क्रिस। यसै गरी आज हाम्रो सातजनाको टोली सिस्नु घारी सिस्नु घारी अगाडि बढिरहेछौँ, देखिरहनु भएको छ। हाइकिङको मजा लिइरहेछौँ हामीले। साँच्चै भन्नुपर्दा यो हाइकिङको यो सिस्नु घारीमा चाहिँ मैले छिराएको साथीहरूलाई होइन, किन अनुभव लिउँ भनेर छिराएको हो। मलाई पनि धेरै डर लागेको थियो, साथीहरू हात्तिरहेको छ, नातिनुहोस् भन्न चाहन्छु साथीहरूलाई म। यस्तै हो, हाइकिङको मजा लिनुपर्छ होइन। यसरी नै मजा लिँदै अगाडि बढ्यो। जिन्दगीमा सबैजनाले दुःख, पिर, मार्का, वेदना होइन, खुसी सबैलाई आउँछ, तर कहिलेकाहीँ सबै कुरालाई बिर्सेर हाइकिङ हिँडौँ भन्ने कुरा हो हाम्रो। म धेरैपटक हाइकिङ गएको छु, मैले हाइकिङको मजा धेरै ठाउँमा लिएको छु, काठमाडौँ लगायत विदेशमा पनि म हिँडेको बेला, विदेश गएको बेला नि हाइकिङ गरेको छु। मलाई त धेरै आनन्द लाग्छ हाइकिङ गर्नु, मजा लाग्छ। म आफैमा हाइकिङको सोखिन मान्छे पनि हुँ, किनभने हाइकिङले स्वस्थ मस्त बनाउँछ, स्वस्थ पनि राख्छ भने मस्त पनि बनाउँछ। कति राम्रो मनोरम दृश्य छ, तर अलिकति पहिरो गएर यहाँ चाहिँ अलिकति खतरा रहेछ है बाटो चाहिँ। हाम्रो टोली आउँदैछ, आउँदैछौँ, म पनि आउँदैछु नि त है त। यहाँ हेर्नुहोस् पहिरो कसरी गएको छ, हेर्नुहोस् त। आम्मामा, माथिबाट यदि यो पहिरो गयो भने त हामीलाई त जनामझिनै पार्छ। कति अग्लो छ यो पहाडलाई हेर्नुहोस् त, सयौँ मिटर अग्लो छ। यस्तो चिरेर यस्तो बाटो पनि गाडी हिँडिरहेछ घरिघरि। आहा, ल गाउँका दृश्य हेर्दै अगाडि बढ्दै, कति मजा त जिन्दगीमा। प्यारा मान्छेहरू, तपाईँहरू पनि मजा लिनुहोस् है जिन्दगीमा।
भए आज हाम्रो भ्लग इटहरीदेखि इटहरी बगडा
यही हो मजा, देशका कुना कन्दरा डुल्ने हेर्ने के छ, यो कुनामा के छ, त्यो कुनामा के छ, प्रत्येक कुनामा के के छ, सबै ठाउँ हेर्ने डुल्ने यही नै त हो नि जिन्दगी, होइन र?
पानमारा ठाउँबाट यहाँ नम्बर चाहिँ पेसकाले छुएछ, ल त्यही अगाडि बढ्दै हुनुहुन्छ।
ल है, हुस्सु लागेको हेर्नुहोस् त, तुसारो लागेको टाइपको हुस्सु लागेको छ। बिजुली बत्ती गइसकेको छ यो ठाउँमा, बाटै हिँड्छ त गाडी हिँड्छ दर्शकबिन। यो बाटो प्यारा मान्छेहरू, यो बाटो गाडी दौडिन्छ, तर पनि हामी हिँडेको है त, मजा लिएको, मजा लिएको, हिँडेर मजा लिएको। ल हेर्नुहोस्,
दाइ।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै। दिदीसँग हामीले चटपटेको डिमान्ड गऱ्यौँ, एउटा सानो चोकमा पुग्यौँ हामी, दिदीले चटपटे ल्याइदिनु भयो, हामीले चटपटे हायर गऱ्यौँ। अनि अब हामी चटपटे खाएर फ्रेस भएर हेर्नुहोस् त, वाउ, हाम्रो गाउँको अर्ग्यानिक चटपटे। यही हो टिम हामी 7जनाको। ल हेर्नुहोस्, हल्का अर्ग्यानिक नाच, अर्ग्यानिक नाच पश्चात हाम्रो बाजेले राम्रो साथ दिनुभयो। बाजेको नाम त के थियो, आशबहादुर राई समथिङ। उहाँ काकाले साह्रै राम्रो रमाइलो गराउनु भयो, सपोर्ट पनि गर्नुभयो। हामीले पनि उहाँलाई सपोर्ट गऱ्यौँ केही मात्रामा होइन। यसरी हामी थकाइ माऱ्यौँ, आऊ बस थकाइ मारौँ, ला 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 ला, मौरी घुम्यो रसैमा।
काका खोइ त।
नाचौँ न हौ साथी हो, नाचौँ, बाजे नाचौँ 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 नाचौँ। आहा। ल अब रमाइलो दृश्यहरू हेर्ने है त हामी। ल हेर्नुहोस् त, रमाइलो दृश्यहरू हेर्दा कति रमाइलो छ। ल हेर्नुहोस्, आहा, जिन्दगी स्वर्ग, स्वर्ग खोज्न कहीँ जानुपर्छ त परेन नि, हाम्रो नेपालमै छ स्वर्ग। ल हेर्नुहोस् स्वर्ग, हरियाली जता हेर्नुहोस् उतै हरियाली, डाँडा पाखा, खोला नाला कन्दरा भिर, आहा, ल हेर्नुहोस् रमेशजी, टाउको काटिएछ त तपाईँको अलिकति। साथी हो, अब अर्कोतिर जाउँ, कोही साथीहरू हिँड्दै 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 जाउँ है।
अलि अगाडि बढौँ, एकदम पसिना आएर थाके जस्तो फिलिङ्स ल्याउने अब
गाइजहरू गले जस्तो छ हाम्रो गाइजहरू।
हो।
अब यसरी हाम्रो एउटा अब मैले नै अब सुरेन्द्र सरलाई चाहिँ, सुरेन्द्र सर ल हाइकिङ ग्रुप खोलौँ भनेर मैले नै सुरेन्द्र सरलाई इन्सपिरेसन गरेको। सुरेन्द्र सर ल त जाउँ न त। सुरेन्द्र सर र म योभन्दा अगाडि पनि गइसकेका थियौँ। मैले सुरेन्द्र सरलाई जबरजस्ती लिएर गएको थिएँ उहाँ चतराको हाइकिङ। हाम्रो चतराको हाइकिङमा चाहिँ मलाई भीषणजीले भन्नुभएको थियो र मैले त तारेभिर काठमाडौँमा नै धेरैचोटि गएको थिएँ। म काठमाडौँमा मेरो टिम छ एउटा हाइकिङ ग्रुप। नभन्दै म विदेश गएँ भने पनि हाइक गर्न मन पराउँछु, गरेको छु विदेशमा। खानेले खानुभयो, मै खानुभयो, ल है मै खानुभयो, कति राम्रो मै। हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। अब लगभग हामी तोप थुम्की आइसक्यौँ। तोप थुम्कीमा के छ त भन्नुहोस् त दर्शकबिन, प्यारा मान्छे? तोप थुम्कीमा तोपै तोप छ, तोपै तोप छ। हेर्नुहोस् त, 22 24 राज्य, किराँत, लिम्बुवान, तराई, मधेस राज्य, दुनियाँ राज्य थियो नि त हाम्रो देशमा पहिले 24वटा, कतिवटा राज्य थिए होइन। ती सबै राज्यहरूलाई जितेर एकीकृत गरेका पृथ्वीनारायण शाहले एकीकृत गरेको हो। त्यही राष्ट्रका हामी जनता। हाम्रो यो ग्रुप लगभग अब हाम्रो हाइकिङ सकियो। यहाँ यही ग्रुप हो, हामी 7जना देखिहाल्नुभयो। र मैले चाहिँ हल्का फुल्का यसो यतातिर छिरेर पानीको मजा लिइहालेँ। अरूले पनि लिनुभयो होला, उहाँले भिडियो खिच्नुभयो भएन। मैले चाहिँ हतार हतार पानीको मजा लिएर भिडियो खिचेँ। अब हामी फर्किने तयारीमा छौँ। ल हेर्नुहोस्, किनकि आज हाम्रो दिनभरिको यात्रा भए तापनि मैले तपाईँलाई सर्टकटमा सबै देखाउने जमर्को गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? अल्छी त लागेन होला सायद, लाग्यो भने पनि अल्छी नमानेर हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। हामी यसै स्थान, जुन स्थानबाट गएका थियौँ सोही स्थानबाट हामी फेरि विथड्र यानि कि फिर्ता हुँदैछौँ। तपाईँहरू पनि आउनुहोस्। यो चाहिँ तपाईँको धरान पानबारीबाट केराबारी हुँदै, केराबारीको के भन्छ त्यहाँ कोप्चे ए चेप्टे भन्छ, चेप्टेबाट सिधै उता लाग्नुहोस्। त्यसपछि आएर तपाईँ त्यो ठाउँमा पुगिहाल्नुहुन्छ। तोपथुम्की नभए सोध्नु होला तोपथुम्की कहाँ छ भनेर, होइन? ल हेर्नुहोस्, हामी फिर्किने क्रममा छौँ। ज्यादा स्पिड त छैन होला, बाइक अलि बिस्तारो गरौँ है, बिस्तारो गरौँ रमेशजी। ल आज तपाईँहरूलाई यो इटरी हाइकिङ ग्रुपको केही दृश्यहरू देखाउन पाएँ, मलाई आफैलाई गौरवान्वित लागेको छ, खुसी लागेको छ। यसै गरी तपाईँहरूसँग म जोडिरहनेछु। आशा छ तपाईँहरूले मलाई माया गरिरहनु भएको छ, योभन्दा अगाडि पनि गरिरहनु भएको थियो र सदैव गरिरहनुहुनेछ भन्दै यो स्टेसन नेपालबाट म बिदा चाहन्छु।
हवस् त, हवस् त, हवस् त, हवस् त, धन्यवाद भनौँ। जय नेपाल, धन्यवाद। नेपालको जय होस्, सबै नेपालीको जय होस्, सम्पूर्ण नेपालीहरूको जय होस्, जुनसुकै संसारका जुनसुकै कुनामा रहने पनि नेपालीहरूको जय होस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हामीलाई हेर्दै गर्नुहोस्, साथ दिँदै गर्नुहोस्। तपाईँलाई फेरि फेरि अर्को ठाउँ, नयाँ ठाउँ लाँदैछु म, हेर्दै गर्नु होला है त। तपाईँलाई अर्को नयाँ ठाउँ पनि लिएर जाँदैछु, कहाँ जाँदैछु त्यो चाहिँ सरप्राइज हुनेछ तपाईँलाई, भिडियो आएपछि एकैचोटि थाहा हुनेछ भन्दै अब चाहिँ म ननिष्ठ बोलिराखेँ 10 मिनट। 10 मिनट बोल्दा बोल्दा मेरो घाँटी पनि बस्यो, जिब्रो पनि दुख्यो, मुख पनि दुख्यो। यति भन्दै मैले बिदा मागेँ। नमस्ते, धन्यवाद।